नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सत्तारुढ नेकपाको स्थायी कमिटी बैठक एमसीसी सम्झौताकै वरिपरि रुमलिएको छ। एमसीसीको पक्ष र विपक्षमा मत बाँडिएपछि लम्बिए पनि स्थायी कमिटी बैठकमा जनजीविकाका मुद्दामा खासै छलफल भएको छैन। भारतीय कांग्रेसकी अध्यक्ष सोनिया गान्धीको त्यहाँ जारी प्रदर्शनसँग सम्बन्धित ट्वीट प्रधानमन्त्री केपी शर्मा ओलीको ह्यान्डलबाट रिट्वीट भएपछि तरंग आएको छ।
प्रधानमन्त्रीको सचिवालयले पासवर्ड दुरुपयोगबारे छानबिन भइरहेको बताए पनि विवाद निम्त्याउने हरकत गर्ने व्यक्तिबारे अहिलेसम्म स्पष्ट पारिएको छैन। प्रधानमन्त्रीको रिट्वीटलाई लिएर भारतीय सञ्चार माध्यमले गतिलै मसला बनाएका छन्। उता बंगलादेशले नेपालको माथिल्लो कर्णाली आयोजनाबाट उत्पादन हुने विद्युत खरिद गर्ने प्रस्ताव अनुमोदन गरेको छ। यसबाहेक सुधारिएको आर्थिक परिसूचक, त्रिचन्द्र कलेजको दुरावस्था, दर्शक नहुँदा रौनक हराएको ए डिभिजन लिग र भारतमा जारी प्रदर्शन सहितका न्युज लिएर आएका छौँ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। एमसीसी सम्झौताको विवादले नेकपाको स्थायी कमिटिको बैठक लम्बियो। प्रधानमन्त्री केपी शर्मा ओलीको रिट्वीटमा नेताहरूको चासो।
त्यसको बारेमा सामान्य जिज्ञासा राखेको थिएँ। त्यो त त्यो ह्याक भएछ, त्यो ट्विट एकाउन्ट ह्याक भएको।
ऐतिहासिक त्रिचन्द्र कलेजमा कैयौं व्यवस्थापकीय कमजोरी, चारैतिर फोहोरै फोहोर, प्रशासन भन्छ जनशक्ति नै छैन।
विद्यार्थी एकदमै बढी, कर्मचारीको सङ्ख्या अभाव, स्विपरहरूको सङ्ख्या पनि अलिक कमै।
लगातार 2 वर्षदेखि घाटामा रहेको शोधनान्तर स्थिति नाफामा, चालु आर्थिक वर्षको कार्तिकसम्म झण्डै 28 अर्ब बचत।
र नेपालको भुक्तानी सन्तुलन भन्छौँ नि हामी, त्यसमा केही सुधार छ।
दर्शक नहुँदा ए डिभिजन लिगमा छैन रौनक, एन्फाले पर्याप्त प्रचार प्रसारण नगर्दा राष्ट्रिय लिग नै खल्लो।
र नागरिकता कानूनलाई लिएर भारतमा प्रदर्शन जारी। दिल्ली गेटमा आगजनी, हालसम्म 20 जनाको मृत्यु। हामी निरन्तर न्युजमा छौँ। सत्तारुढ नेकपामा अमेरिकी सहायता सम्बन्धी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषय पेचिलो बनेको छ। केही दिनदेखि जारी स्थायी कमिटी बैठकमा सदस्यहरूले एमसीसी सम्झौताको पक्ष र विपक्षमा धारणा राखिरहेका छन्। विशेषतः संस्थापनेतर समूहका सदस्यले सम्झौताका केही प्रावधान अस्पष्ट, नेपालको संविधानसँग बाझिने र सार्वभौम समानतासँग अमिल्दो रहेको भन्दै त्यसलाई संसदबाट अनुमोदन गर्न नहुने पक्षमा जोड दिएका छन्। संस्थापन समूहका सदस्य भने सम्झौता अनुमोदन गराउनै पर्नेमा रहेका छन्।
अधिकांश सदस्यले के भन्नुभएको छ भने हामीले अमेरिकासँग सहयोग लिनुहुन्न भन्ने होइन, मेरो पनि होइन, फेरि यो प्रश्न हुनु होला। तर त्यो सम्झौताका जुन मैले अहिले यहाँ चर्चा गरेका कुराहरू हुन्, यी कुरा स्पष्ट हुनुपर्छ र कुनै पनि प्रकारको सैन्य गठबन्धनमा नेपाल संलग्न हुने अर्थका सम्पूर्ण कुरा हटाइनुपर्छ र द्विपक्षीय सम्झौता सार्वभौम समानताको आधारमा भयो भने अमेरिकासँगको त्यो सहयोग स्वीकार गर्न सकिन्छ भन्ने कुरा मैले राखेँ।
एमसीसीको बारेमा के इन्डो पेसिफिकको त्यो अङ्ग हो कि होइन भने क्लियर गर्ने, इन्डो पेसिफिकको अङ्ग हो भने त्यसमा नेपाल सामेल हुँदैन, इन्डो पेसिफिकको अङ्ग होइन र छुट्टै एउटा आर्थिक इकाइ हो, सहायता हो भने त्यसमा नेपालले स्वीकार गर्न तयार छ।
एमसीसीको विरोध र समर्थन गर्ने क्रम जारी रहेपछि आज टुङ्ग्याउने भनिएको स्थायी कमिटी बैठक लम्बिएको हो। त्यसबारे नेतृत्वले थप छलफल गरेपछि बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। एमसीसी बाहेक बैठकमा सरकारको काम कारवाही र पार्टी एकीकरणको बाँकी कामबारे पनि छलफल भइरहेको छ।
सकारात्मक ढङ्गले अगाडि बढाउन र विचारलाई स्पष्ट पार्न र सिङ्गो देशलाई सकारात्मक दिशामा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास प्रकट गर्दै विभिन्न विषयमा उठेका विचारहरूलाई विभिन्न सन्दर्भमा प्रतिवेदनमा परिमार्जन गरिने कुरा राख्नुभयो।
आज अध्यक्ष पुष्पकमल दाहालले बैठकमा उठेका विभिन्न विषय र महासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्तावबारे प्रस्ट्याएको प्रवक्ता श्रेष्ठद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। अध्यक्ष र महासचिवको प्रतिउत्तरमा सम्बोधनपछि पनि सदस्यहरूले विभिन्न विषयमा पूरक जिज्ञासा राखेका थिए। स्थायी कमिटिले पुस 20 गते केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेको छ। पार्टी एकतापछि नेकपाले पहिलो पटक एजेन्डामाथि छलफल गर्न केन्द्रीय समितिको बैठक बोलाउन लागेको हो। एक वर्ष अघि शपथ ग्रहण र परिचयात्मक कार्यक्रममा उपस्थित भए बाहेक केन्द्रीय सदस्यले एजेन्डागत छलफल गर्न पाएका छैनन्। नेकपाले केन्द्रीय समिति बैठकमा विधान संशोधनको प्रस्ताव लैजाने तयारी गरेको छ। स्थायी कमिटी सदस्य वामदेव गौतमलाई उपाध्यक्षको जिम्मेवारी दिने गरी नेकपाले विधान संशोधनको तयारी गरेको हो। नेकपामा 445 जना केन्द्रीय सदस्य छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको आधिकारिक ट्विटर ह्यान्डलबाट भारतीय कांग्रेसकी अध्यक्ष सोनिया गान्धीको ट्विटर रिट्विट गरिएको बारे नेकपाका नेताले चासो व्यक्त गरेका छन्। स्थायी कमिटी बैठकमा केही सदस्यले भारतको आन्तरिक मामिलामा गान्धीले दिएको भिडियो सन्देशलाई प्रधानमन्त्रीले रिट्विट गर्नुले गलत सन्देश गएको भन्दै त्यसबारे प्रश्न उठाएका हुन्। गान्धीले नागरिकता विधेयकका सम्बन्धमा सार्वजनिक गरेको भिडियो सन्देश प्रधानमन्त्री ओलीको आधिकारिक ह्यान्डलबाट शुक्रबार साँझ रिट्विट भएको थियो। सोनिया गान्धीको भिडियो सन्देशमा भाजपा सरकारले जनताको आवाज सुन्नुपर्ने उल्लेख थियो। प्रधानमन्त्रीको सचिवालयका सदस्यको हेलचक्राई र गैर जिम्मेवार कदमले गलत सन्देश गएको नेकपाका नेताको बुझाइ छ।
होइन, त्यो दुईटा कुरा अब कहाँ मैले त्यो हेर्न नपाएर म त्यसमा ठ्याक्क भन्न सक्दिनँ। तर हामी जसरी हाम्रो देशको आन्तरिक मामलामा अरू कुनै पनि देशले बोलेको हामीलाई राम्रो लाग्दैन, त्यस्तै गरी नेपालले अपनाउँदै आएको परराष्ट्र नीति अनुरूप नेपाल सरकार अथवा नेपालका राजनीतिक दलहरूले पनि कुनै अरू देशको मामलामा टिप्पणी गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
त्यो छानबिन, त्यो रिट्विट भएको छ, त्यो बुझेका छौँ र हाम्रो पनि प्रधानमन्त्री कार्यालयबाट अनुसन्धानहरू भइराखेको छ र त्यो बारे छानबिन गरेर मात्रै हामी बोल्नेछौँ।
त्यसको बारेमा सामान्य जिज्ञासा राखेको थिएँ, त्यो त त्यो ह्याक भएछ, त्यो ट्विट एकाउन्ट ह्याक भएको कुरा त्यहाँ जानकारी प्राप्त भयो। होइन, अब ह्याक त अब त्यो त मैले अहिले प्रविधिको कुरा मलाई त्यति थाहा छैन।
तर प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले भने ट्विटर ह्यान्डलको पासवर्ड दुरुपयोग भएको आशंकामा छानबिन सुरु गरिएको बताएका छन्। प्रधानमन्त्रीले गरेको रिट्विटलाई भारतीय सञ्चार माध्यमले प्राथमिकताका साथमा समाचार बनाइरहेका छन्।
हामी निरन्तर न्युजमा छौँ। हरियो रङको भर्याङ रातामे छ, त्यो पनि पान खाएर थुकेर। बाहिर गुटखाका खोल छन् अनि सुन्तलाका बोक्रा यसरी छरिएका छन् कि त्यो पार्क हो। यस्ता दृश्य देखिन्छन् त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त्रिचन्द्र कलेजभित्र। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको स्थलगत रिपोर्ट।
काठमाडौँको त्रिचन्द्र कलेज नेपालकै सबैभन्दा पुरानो कलेज हो। स्थापनाको 100 वर्षमा हजारौं विद्वान जन्माएको गौरवमय इतिहास छ योसँग। तर यहाँ अध्ययन गर्ने विद्यार्थी कलेजको इतिहास मेट्न उद्धत छन्। बाहिरबाट जति भव्य देखिन्छ भित्र त्यति नै कुरूप। न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा विद्यार्थीले नै गरेको गुनासोपछि रिपोर्टिङको लागि पुगेको हाम्रो क्यामेराले केही त्यस्ता दृश्य खिच्यो जुन विद्याको मन्दिर सुहाउँदो थिएन। दृश्य नम्बर 1, शिक्षाको मन्दिर भनेर शिक्षण संस्था चिनिने गर्दछ, तर यो दृश्यमा गुटकाको खोल देखिन्छ जुन कलेज भित्रको हो। दृश्य नम्बर 2, हरियो भित्ता र सिँढीको रङ रातो हुन थालेको छ, कारण पान र गुटकाको थुकले भित्ता रङ्गिएको छ। दृश्य नम्बर 3, अध्ययन गर्न जाने ठाउँभन्दा पनि पार्क जस्तो बनेको छ कलेज। घाम ताप्ने र सुन्तला खाने यो दृश्यले त्यही देखाउँछ। दृश्य नम्बर 4, जताततै माकुराको जालो छ। परेवाले गुट बनाएको छ भने परेवाको दिशाले कक्षा कोठा नै दुर्गन्धित छ। लाग्छ कलेज सदियौंदेखि बन्द छ र भुइँमा वर्षौंदेखि कुच्चो लगाइएको छैन। दृश्य नम्बर 5, दुर्गन्धित शौचालय शौच गर्न समेत नसक्ने अवस्थामा छ। हात धुने पानीको त कुरै नगरौँ। यो दुरावस्थाको बारेमा प्रशासन जानकार छ, तर यस्तो हुनुमा कर्मचारी अभावलाई दोष दिन्छ प्रशासन।
विद्यार्थी एकदमै बढी, कर्मचारीको सङ्ख्या अभाव, स्विपरहरूको सङ्ख्या पनि अलिक कमै छ।
कलेजमा विभिन्न राजनीतिक दलका भातृ संगठनको दबदबा छ, तर कसैलाई यो दृश्यले छोएको छैन। निर्माण, मर्मत सम्भार र रङरोगन इत्यादिका नाममा यस्ता संगठनले क्याम्पसलाई दुहुनो गाई बनाइरहेका छन् अनि कलेज प्रशासन मूकदर्शक बनिरहेको छ।
लगातार 2 वर्षदेखि घाटामा रहेको शोधान्तरण स्थिति चालु वर्षदेखि बचतमा देखिएको छ। विदेशी लगानी तथा ऋण सहायता बढ्नु, आयात घट्नु र विदेश भ्रमणमा दिइने विदेशी मुद्रा सटहीमा गरिएको कडाइले शोधान्तरण बचत वा भुक्तानी सन्तुलन नाफा हुँदै गएको हो। एक रिपोर्ट।
विदेशबाट भित्रने र स्वदेशबाट बाहिरिएको रकम बीचको हिसाब नै शोधनान्तर अथवा भुक्तानी सन्तुलनको स्थिति हो। विदेशबाट भित्रिने रकम बाहिरिने भन्दा बढी भएमा शोधनान्तर बचत हुन्छ। नेपाल राष्ट्र बैंकले प्रत्येक महिनामा उसको हिसाब किताब सार्वजनिक गर्छ। चालु र पुँजीगत खातामा बाँडेर गरिने यस्तो हिसाबमा चालु खातातर्फ अन्तर्राष्ट्रिय व्यापार, वैदेशिक सहायता, लगानी, रेमिट्यान्स लगायत पर्छ भने पुँजीगतमा विदेशी विनिमय स्थिति, वैदेशिक लगानी फिर्ता जाँदाको रकम, विदेशी लगानीकर्ताले गरेको नाफा आदिलाई समावेश गरिन्छ। अर्थतन्त्रको अवस्था ठिक छ छैन भनेर नाप्ने प्रमुख औजार नै शोधनान्तर स्थिति हो।
पोहोर सालको यसै बेलाको तुलनामा अहिले चाहिँ 34%ले बाहिर जाने मान्छेहरूको सङ्ख्या घट्यो भन्ने भएको छ। उनीहरूले यहाँ के गर्छन् त? फेरि उताबाट फर्केर आएर फेरि जानेहरूको सङ्ख्या पनि 1% जसले घट्या छ भनिएको छ। त्यसो हो भनेदेखि त यहीँ नै बसेपछि त उनीहरूले उत्पादन वृद्धि गर्ने यताउता गर्ने काममा लाग्यो होला नि त। तर के भने उहाँहरू एउटा काममा लागेर त्यो उत्पादन चाहिँ बजारमा आउनलाई त फेरि समय लाग्छ नि त।
आर्थिक वर्ष 2075-76 मा 67 अर्ब 20 करोड रुपैयाँ घाटामा रहेको शोधनान्तर स्थिति चालु आर्थिक वर्ष 2076-77 को कार्तिकसम्म 27 अर्ब 29 करोडले बचतमा छ। विदेशी लगानी बढ्नु, विदेश भ्रमणमा जाँदा मुद्रा सटहीमा गरिएको कडाई जस्ता कारणले शोधनान्तर बचतमा गएको राष्ट्र बैंकले उल्लेख गरेको छ। कार्तिकसम्म वैदेशिक लगानी 4 अर्ब 92 करोड र वैदेशिक ऋण 25 अर्ब 87 करोड भित्रिएको छ। वैदेशिक भ्रमणमा दिइने विदेशी मुद्रा सटही सुविधामा कडाईले 25 अर्ब 80 करोड रुपैयाँ बाहिरिएको छ, जुन गत वर्षको यही अवधिमा 34 अर्ब 91 करोड थियो। यस अवधिमा विदेशी पर्यटक मार्फत 27 अर्ब 89 करोड आम्दानी भएको छ।
समग्रमा अर्थतन्त्रमा केही सुधारको सङ्केत गर्छ, खास गरी अन्तर्राष्ट्रिय व्यापारमा र नेपालको भुक्तानी सन्तुलन भन्छौँ नि हामी, त्यसमा केही सुधार छ।
पछिल्लो तथ्याङ्कले निर्यात बढेको र आयात घटेको देखाएको छ। विदेशी विनिमय सञ्चित कार्तिकसम्म 11 खर्ब 3 अर्ब छ। उक्त सञ्चितले करिब 9 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्नेछ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
हामीसँग न्युज अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। आयुर्वेद शिक्षालय स्थापना र क्यान्सर पीडित विपन्नलाई सहयोग गर्ने उद्देश्यसहित चितवनमा बृहत ज्ञान महायज्ञ गरिने भएको छ। महायज्ञ नारायणगढको नारायणी नदी किनारमा माघ 11 गतेबाट एक महिनासम्म चल्नेछ। एक रिपोर्ट।
नेपालकै ठूलो भनिएको धार्मिक महोत्सवमा सङ्कलित रकमबाट जगतपुर स्थित पशुपति मन्दिरको स्तर उन्नति, आयुर्वेदिक शिक्षालयको स्थापना र क्यान्सर पीडित विपन्न वर्गको उपचारमा सहयोग गरिने आयोजकले जनाएको छ।
विभिन्न रोगहरूबाट पीडित व्यक्तित्वहरूलाई चाहिँ हामी एउटा चाहिँ आयुर्वेद शिक्षालय स्थापनार्थ पछि यो देशमा यो समाजमा भएका कुलत होइन, यो जुन एउटा चाहिँ अहिले जो एउटा लागु औषध लगायतका विभिन्न विकार यो परिस्थिति जन्य कुराहरू आइरहेछ, एउटा नैतिक शिक्षाका कुराहरू आइरहेका छ।
एक महिनासम्म चल्ने महायज्ञमा 108 पण्डितले 108 हवन कुण्डमा 1 करोड 25 लाख मन्त्र जपनसहित हवन गर्नेछन्। यस्तै 4 वेद, 18 पुराण, अष्टोत्तर शत श्रीमद् भागवत पाठ पारायण, पितृमोक्ष, 21 करोड दीप प्रज्वलन, 1 करोड पार्थिव शिवलिङ्ग निर्माण तथा पूजन गरिनेछ। 21,000 भन्दा बढी व्यक्तिको तुलादान, 108 तीर्थस्थलको जलसहित हेलिकप्टरबाट पुष्पवृष्टि, 5100 कलश पूजन लगायतका कार्यक्रम पनि महायज्ञमा समावेश गरिनेछ। युवा ज्योतिष बालयोगेश्वर महाराज श्रीले कथावाचन गर्ने धनधान्याञ्चल पितृमोक्ष विराट मासिक ज्ञान महायज्ञबाट 25 करोड रुपैयाँ आर्थिक सङ्कलन गर्ने लक्ष्य राखिएको छ। महायज्ञ अवधिभरमा 30,000 दान गर्ने परिवारको एकजना, 60,000 दान गर्नेको दुईजना, 80,000 दान गर्नेको तीनजना र 1 लाख दान गर्ने परिवारका चारजनालाई हेलिकप्टरबाट मौलिकता र देवघाट क्षेत्र परिक्रमा गराइनेछ। महायज्ञमा 25,000 भन्दा बढी ज्येष्ठ नागरिकको सम्मान र 11,000 भन्दा बढी कन्याको पूजन पनि गरिनेछ। यस्तै 1008 गाईको दुध जम्मा गरी दुग्ध मिश्रित पञ्चामृत तयार गरिने कथावाचक बालयोगेश्वर महाराज श्रीले जानकारी दिनुभयो।
108 पण्डितद्वारा अनवरत रूपमा एक महिना हवन हुने, 21 करोड दीप प्रज्वलन हुने, 1 करोड पार्थिव शिवलिङ्ग निर्माण हुने, हेलिकप्टरबाट मुक्तिनाथदेखि दीप ल्याएर अग्नि प्रज्वलित गरिने, पुष्पवृष्टि हुँदै करिब करिब 50वटा भन्दा बढी विभिन्न आकर्षणहरू भएको यो ऐतिहासिक महायज्ञ यो क्षेत्रमै एउटा प्रथम पटक अद्भुत, अविश्वसनीय, अकल्पनीय तरिकाले अगाडि बढ्दैछ।
बृहत धार्मिक धाम निर्माणका लागि 1 अर्बभन्दा बढी खर्च लाग्नेछ। पर्याप्त रकम सङ्कलन भए 5 वर्षमै धाम निर्माण गर्न सकिनेछ। धाममा विभिन्न धार्मिक मन्दिर, गुरुकुल, योग कक्ष, आयुर्वेद चिकित्सालय लगायतका संरचना निर्माण गर्न 3 अर्ब खर्च लाग्ने अनुमान छ।
अब sports news. Pokhara Premier League PPL T20 cricket अन्तर्गत आज भएको खेलमा काठमाडौँ विजयी भएको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको काठमाडौँ गोल्डन्सले विराटनगरमाथि 36 रनको जित हात पारेको हो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 5 विकेटको क्षतिमा 159 रनको योगफल खडा गरेको थियो। लक्ष्य पछाएको विराटनगर निर्धारित 20 ओभरमा 2 बल बाँकी रहँदै अल आउट भई 123 रनमा समेटिएको थियो। इनिङ्सको ओपनिङ नै फितलो प्रदर्शन गरेको विराटनगरले लक्ष्य अनुसारको प्रदर्शन भने गर्न सकेन। 7जना ब्याट्सम्यानले दोहोरो अङ्कको रन छुन नसकी आउट भए। ओपनर ब्याट्सम्यान मोहम्मद जियाद आलम र सुनिल धमलाले एक एक रन बनाएर आउट भए। यसअघि टस जितेर ब्याटिङ रोजेको काठमाडौँले ओपनर जयकिशन कोल्सवालाको अर्धशतकीय पारीको सहयोगमा 5 विकेट गुमाउँदै 159 रनको योगफल बनाएको थियो। विराटनगरमाथिको जितसँगै काठमाडौँले दुई खेलको नतिजा आफ्नो हातमा पार्दै प्लेअफको यात्रा नजिक पुगेको छ। यसअघिको दुई खेलमा भने काठमाडौँले पराजय भोगेको थियो। विराटनगर एक खेलमा जित निकाल्दा दुई खेलमा हार बेहोरेको छ। काठमाडौँ म्याराथनको पुरुषतर्फको नयाँ च्याम्पियनका रूपमा नेपाल आर्मी विजयी भएको छ। पहिलो पटक म्याराथनको उपाधि जितेका नरेन्द्रले आफ्नै क्लबका खेलाडीलाई पछि पार्दै उपाधि जितेका हुन्। 42 किलोमिटरको दूरी नरेन्द्रले 2 घण्टा 33 मिनट 23 सेकेन्डमा पूरा गरे। दोस्रो स्थानमा वेदबहादुर सुनवार रहे। उनले 2 घण्टा 34 मिनट 10 सेकेन्डमा पूरा गरेका हुन्। तेस्रोमा ज्ञानेन्द्र प्रसाद भट्टराई रहे। उनले 2 घण्टा 34 मिनट 45 सेकेन्डमा पूरा गरे। यस्तै महिलातर्फको उपाधि कान्छीमाया कोजुले जितिन्। उनले निर्धारित दूरी 2 घण्टा 57 मिनट 24 सेकेन्डमा पूरा गरेकी थिइन्। प्रतियोगितामा कान्छीमायाको यो लगातार तेस्रो उपाधि हो। यसअघिका दुई संस्करणमा उपाधि जितेकी कान्छीमायाले ह्याट्रिक गर्न सफल भइन्। यस्तै हाफ म्याराथनमा त्रिभुवन आर्मीका राजन रोक्का र पूर्णलक्ष्मी नेउपानेले स्वर्ण पदक हात पारेका छन्। यस्तै महिलातर्फ पूर्णलक्ष्मीले 1 घण्टा 28 मिनट 03 सेकेन्डमा निर्धारित दूरी पार गरेकी थिइन्। 5 किलोमिटरतर्फ भने पुरुषमा अजित कुमार यादव पहिलो भए भने महिलातर्फ आर्मीकी सरस्वती भट्टराई पहिलो भइन्। शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल युथ क्लबले पहिलो जित निकालेको छ। आज भएको खेलमा जावलाखेलले सरस्वती युथ क्लबलाई 1-0ले हराएको हो। पहिलो खेलमा 3 स्टारलाई बराबरीमा रोकेको जावलाखेलको जितमा विदेशी खेलाडी ड्याडी जुनियर बाम्बाको एकमात्र गोल निर्णायक बन्यो। उनले खेलको 10औं मिनटमा गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। जारी प्रतियोगितामा केही कमजोर मानिएको सरस्वतीले त्यसपछि खेलमा फर्कन निकै प्रयास गरे पनि उसको फ्रन्टलाइन सफल हुन सकेन। जारी प्रतियोगितामा सरस्वतीको यो लगातार दोस्रो हार हो। यसअघि सरस्वती क्लब एनआरटीसँग 4-0 गोल अन्तरले पराजित भएको थियो। जितपछि जावलाखेलको दुई खेलमा 3 अङ्क भएको छ भने सरस्वती अङ्कविहीन बनेको छ। यस्तै शनिबार नै भएको दोस्रो खेलमा सङ्कटा 1-0 ले विजयी भएको छ। दशरथ रङ्गशालामा भएको खेलमा सङ्कटाले एनआरटीलाई पराजित गरेको हो। सङ्कटाका दिपेश आले मगरले पहिलो हाफमा गरेको गोल नै निर्णायक बन्न पुग्यो।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
सरकारले विवादास्पद नागरिकता संशोधन कानुन पारित गरेपछि भारतमा सुरु भएको प्रदर्शनमा मारिनेको संख्या 20 पुगेको छ। सरकारले नयाँ नागरिकता कानुनमा मुस्लिम लगायत समुदायलाई विभेद गरेको भन्दै चर्किएको प्रदर्शनमा शुक्रबार थप 7 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दिल्ली, उत्तर प्रदेश लगायतका ठाउँमा प्रदर्शन चर्किएको छ। सरकारले प्रदर्शन गर्न रोक लगाए पनि नागरिकको विरोध प्रदर्शन कायमै छ। दिल्ली, मुजफ्फरपुर, मेरठ, गोरखपुर, बनारस लगायत झण्डै आधा दर्जन जिल्लामा प्रहरीको निषेधाज्ञा तोड्दै हजारौं नागरिक सडकमा निस्किएर प्रदर्शन गरेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै दिल्लीको दरियागञ्ज क्षेत्रमा प्रदर्शनकारीले गाडीमा आगो लगाएका छन्। नयाँ कानुनी व्यवस्थाले पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानबाट आएको प्रमाण पेश गर्ने हिन्दू, सिख, बौद्ध, जैन, पारसी र इसाई धर्मावलम्बीले भारतको नागरिकता पाउने भएका छन्। भारतको नागरिकता लिन उनीहरू 11 वर्ष बसेको वा काम गरेको हुनुपर्ने कानुनी व्यवस्था छ।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
प्रधानमन्त्रीको आधिकारिक ट्विटर ह्यान्डलबाट भारतीय कांग्रेस आएकी अध्यक्षको सरकार लक्षित अभिव्यक्ति रिट्विट भएपछि खैला बैला, भारतमा जारी विरोध प्रदर्शनलाई समर्थन गरेको आरोप। बङ्गलादेशले किन्ने भयो माथिल्लो कर्णालीको 500 मेगावाट बिजुली, एक वर्षभित्र मुआब्जा टुङ्गो लाग्ने। सरकारले हरेक कुरामा नियन्त्रण राख्ने प्रयास गरेको कांग्रेस नेता मिनेन्द्र रिजालको आरोप, राज्यविहीनताको अवस्था आएको भनाई। प्रदेश 2 मा छिट्टै चुरे संरक्षण र विकासका लागि ज्ञान केन्द्र स्थापनाको काम अघि बढ्ने, तत्काल विज्ञ समूह बनाएर काम थालिने। पश्चिमी वायुको प्रभाव बढ्यो, वर्षा र हिमपातको सम्भावना। चन्द्रगिरी र किर्तिपुरमा सञ्चालित इँटाभट्टाका मजदुर आन्दोलित, प्रदूषणको नाममा इँटा उद्योग हटाउन नहुने माग। बागलुङमा बिरामी बोकेको जीप खस्यो, 5 जना घाइते, 2 को अवस्था गम्भीर। सीमावर्ती मेची नदीमा झोलुङ्गे पुल अलपत्र, नागरिकलाई शास्ति। आफ्नो पहिचान जोगाउन भाषा, संस्कृति र वेशभूषाको संरक्षण गर्नुपर्ने प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको भनाई, संरक्षण सरकारको दायित्व रहेको उल्लेख। कर्णाली करिडोर निर्माण तीव्र, हुम्ला सदरमुकाम यसै आर्थिक वर्षभित्र राष्ट्रिय सडक सञ्जालमा जोडिने। मुगुको तातो पानीमा नुहाउनेको भिड, प्रचार प्रसारको अभावमा ओझेलमा परेको स्थानीयको गुनासो। 13 वर्षपछि ओखलढुङ्गाको खिजी चण्डेश्वरी विमानस्थलको निर्माण सम्पन्न, आगामी सोमबार परीक्षण उडान गर्ने तयारी।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एमसीसी सम्झौताको विवादले नेकपाको स्थायी कमिटिको बैठक लम्बियो। प्रधानमन्त्री केपी शर्मा ओलीको रिट्विटमा नेताहरूको चासो।
त्यसको बारेमा सामान्य जिज्ञासा राखेको थिएँ, त्यो त त्यो ह्याक भएछ, त्यो ट्विट एकाउन्ट ह्याक भएको।
ऐतिहासिक त्रिचन्द्र कलेजमा कैयौं व्यवस्थापकीय कमजोरी, चारैतिर फोहोरै फोहोर, प्रशासन भन्छ जनशक्ति नै छैन।
विद्यार्थी एकदमै बढी, कर्मचारीको सङ्ख्या अभाव, स्विपरहरूको सङ्ख्या पनि अलिक कमै छ।
लगातार 2 वर्षदेखि घाटामा रहेको शोधान्तरण स्थिति नाफामा चालु आर्थिक वर्षको कार्तिकसँग झण्डै 28 अर्ब बचत।
र नेपालको भुक्तानी सन्तुलन भन्छौँ नि हामी, त्यसमा केही सुधार छ।
दर्शक नहुँदा ए डिभिजन लिगमा छैन रौनक, एन्फाले पर्याप्त प्रचार प्रसार नगर्दा राष्ट्रिय लिग नै खल्लो।
र नागरिकता कानुनलाई लिएर भारतमा प्रदर्शन जारी, दिल्ली गेटमा आगजनी, हालसम्म 20 जनाको मृत्यु।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।